दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। आगामी चुनावमा प्रचण्ड नेपाल पक्षको 10 सिट पनि नआउने ओलीको दावी। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनमा प्रचण्ड नेपाल पक्षको 10 सिट पनि नआउने दावी गरेका छन्। बुधबार आफू निकट आदिवासी जनजाति महासंघ नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आगामी निर्वाचनमा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षको 10 सिट पनि नजित्ने दावी गरेका छन्। उनले प्रचण्ड माधव पक्ष सफलताको बाटोतर्फ नहिँडेर भिरको बाटो हिँडेको टिप्पणी पनि गरे। जनताले उक्त पक्षलाई कहिल्यै माफ नगर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। उनले वैशाख 27 गतेसम्म पुग्दा प्रचण्ड माधव पक्ष बरफ पग्लिए जसरी पग्लिएर सकिने पनि बताए। प्रधानमन्त्री ओलीले आधिकारिक पार्टी आफूहरूको भएको बताए। आजदेखि स्वस्थानी व्रत सुरु। यस वर्ष साली नदी मेलामा नयाँ नियम। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना विधिपूर्वक गरिने स्वस्थानी व्रत आज बिहिबारदेखि सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत माघ स्नान गरिन्छ। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर व्रतको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी मध्याह्नकालमा महादेवको पूजा गरिन्छ। बेलुकी बेलुकी स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा छ। दिन्छु भनेकाले पैसा नदिएपछि धुर्मु सुन्तलीले बनाउन लागेको रङ्गशालामा कामदारलाई ज्याला दिनै हम्मे। भरतपुर महानगरपालिका 15मा यतिखेर देशकै महत्त्वपूर्ण मध्येको एक परियोजना अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम चलिरहेको छ। 150 बढी कामदारले रङ्गशालाको प्याराफिट बनाउन पिल्लर उठाउनेदेखि लिएर पर्खाल लगाउने काम गरिरहेका छन्। ती कामको अनुगमनमा निरन्तर खटिरहेका भेटिन्छन् धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल, धुर्मुस र उपाध्यक्ष कञ्चना घिमिरे सुन्तली। रङ्गशालाको प्रवेशद्वारमै बनेको नमुना रङ्गशालामा त केही महिना अघि राष्ट्रिय टिमका अधिकांश खेलाडीको सहभागितामा राष्ट्रिय प्रतियोगिता नै सम्पन्न गरिएको थियो। झट्टै हेर्दा बन्दै गरेको रङ्गशालाको मुख्य क्रिकेट मैदान र प्याराफिटले पनि आकार लिइसकेको देखिन्छ। यही गतिमा काम अघि बढ्दा अबको एक वर्षमा रङ्गशाला तयार भइसक्ने धुर्मु सुन्तलीको दावी छ। उनीहरूलाई बढ्दो आर्थिक समस्याले रङ्गशालामा निर्माण समस्या आउने हो कि भन्ने चिन्ताले सताएको छ। बलात्कार आरोपमा पक्राउ परेका अर्जुन विक धरौटीमा छुटे। शरीर बन्धक तथा जबरजस्ती करणी मुद्दामा पक्राउ परेका अर्जुन विक धरौटीमा छुटेका छन्। जिल्ला अदालत कैलालीमा बिहिबार भएको थुनछेक बहसपछि उनलाई 50,000 धरौटीमा रिहा गर्न आदेश भएअनुसार विक छुटेको कैलालीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अनुप शमशेर जवरा राणाले बताए। कैलालीको घोडाघोडी नगरपालिका 2 साँडेपानीका 24 वर्षीय अर्जुन विक यसअघि इलाका प्रहरी कार्यालय भजनीबाट खटिएको प्रहरी टोलीले गत माघ 8 गते काठमाडौँको तीनकुनेबाट पक्राउ गरेको थियो। उनले भजनी नगरपालिका वडा नम्बर 4बाट 13 वर्षकी किशोरीलाई अपहरण गरी काठमाडौँ महानगरपालिका 10 देवीनगरस्थित डेरामा ल्याएका थिए। गत साउन 15 गतेसम्म डेरामै राखेर उनी फरार थिए। त्यसपछि पीडित युवतीले गत साउन 30 गते बन्द कोठामा डर धम्क्याइदिई जबरजस्ती करणी समेत गरेको उजुरी दिएकी थिइन्। उखु किसानलाई भुक्तानी नदिएपछि पक्राउ परे अग्रवाल। उखु किसानको रकम भुक्तानी नदिएको आरोपमा Annapurna sugar and general industry मिलका सञ्चालक राकेश अग्रवाल पक्राउ परेका छन्। उनलाई बुधबार राति काठमाडौँको त्रिपुरेश्वरस्थित घरबाट पक्राउ गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक रमेश कुमार बस्नेतले बताए। उनी विरुद्ध सर्लाहीमा ठगी सम्बन्धी मुद्दा परेको थियो। सर्लाही जिल्ला प्रहरी कार्यालयले उनलाई पक्राउ गर्न पत्र पठाएपछि परिसरको टोलीले उनलाई उनको घरबाट पक्राउ गरेको थियो। उनले उखु किसानको 17 करोड रुपैयाँ तिर्नुपर्नेमा केही रकम तिरेको सर्लाहीका प्रहरी निरीक्षक दीपक अग्रवालले बताए। उनलाई सर्लाही पठाउने तयारी भइरहेको छ। विश्वका 70 देशमा पुग्यो नयाँ स्वरूपको कोरोना भाइरस। कोरोनाको नयाँ स्वरूपको भाइरस विश्वका 70 देशमा फैलिएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। विश्व स्वास्थ्य संगठनले बुधबार दिएको जानकारी अनुसार 70 देशमा पुगेको नयाँ प्रकारको संक्रामक भाइरस यो हप्तामा मात्रै विश्वका 10वटा देशमा पुगेको छ। विश्व स्वास्थ्य संगठनले अघिल्लो महिना बेलायतमा भेटिएको कोभिड-19 को नयाँ भेरिएन्टलाई थप खतरनाक बनाएको छ। संगठनका अनुसार बेलायतमा पाइएको भेरिएन्ट हालसम्म 70 देशमा फैलिसकेको छ। यो भाइरस बढी घातक छ किनभने यो पुरानो भाइरसको तुलनामा तीव्र गतिमा फैलिन्छ। अर्को समाचार रहेको छ, अझै 2-3 दिन चिसो बढ्ने। आगामी 2-3 दिन काठमाडौँ उपत्यकामा चिसो बढ्ने देखिएको छ। अझै केही दिन बिहान बेलुका चिसो बढ्ने जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। विभागका मौसमविद गंगा नगरकोटीले पश्चिमी वायुको प्रभावले बादल लागेमा न्यूनतम तापक्रम बढ्ने जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा अहिले आकाश सफा रहेकाले न्यूनतम तापक्रममा बिहान बेलुका गिरावट आएको छ। बिहान बेलुका मौसममा गिरावट आउने भए तापनि वर्षा हुने सम्भावना भने नरहेको उहाँले बताउनुभयो। काठमाडौँ बाहिर भने पहाडी भूभागमा आंशिक बदली रहेको विभागले जानकारी दिएको छ। साथै तराईका भूभागमा बाक्लो हुस्सु र कुहिरो लागेको छ।
यो देशको मुख्य मान्छे को हो? राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू वा सांसदहरू? प्रधानमन्त्री बनेको मान्छे मुख्य हो कि प्रधानमन्त्री बनाउनेहरू मुख्य हुन्? सांसद बनेकाहरू मुख्य हुन् कि सांसद बनाउनेहरू मुख्य हुन्? नेता बनेकाहरू मुख्य हुन् कि नेता बनाउनेहरू मुख्य हुन्? बनेकाहरू मुख्य हुन् कि बनाउनेहरू मुख्य हुन्? यदि यो देशमा बनाउनेहरू मुख्य हुन् भने उनीहरू किन कहिल्यै यो देशको मुख्य समाचार बनेनन्? जनताको समाचार किन मुख्य समाचार बनेन? यही प्रश्नको उत्तरको रूपमा सुरु भयो कार्यक्रम सीधा कुरा जनतासँग।
नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्दै
कुनै नेता विदेश जाँदा मुख्य समाचारले यसो भने, आज फलानु नेता फलानु देश जाँदै हुनुहुन्छ, उहाँले फलानु दिन फलानु फलानु काम गर्नुहुनेछ, फलानुसँग बसेर खानुहुनेछ, उहाँले नेपालमा आफ्नो काम फलानुलाई जिम्मा लगाउनु भएको छ। तर मुख्य समाचारले यसो भनेन। आफ्नो बच्चाको बोर्डिङको फिस तिर्ने पैसा किन्न आज एउटा जनताको छोराले आफूलाई बेचेको छ। ऊ आज परदेश जाँदैछ। उसका परिवार 15 मिनेट हाँसेको सपना देख्न ऊ दिनको 15 घण्टा काम गर्नेछ। घरमा ऊ नभएका बेला उसको साटो समयमै घर फर्किदिने जिम्मा उसले घामलाई लगाएको छ। यदि यो देशमा बनाउनेहरू मुख्य हुन् भने उनीहरू किन कहिल्यै यो देशको मुख्य समाचार बनेनन्? राष्ट्रपतिको गलैँचा मुख्य समाचार बन्यो, तर परदेशमा मालिकको गलैँचामा झरेको नेपाली चेलीको आँसुले ठाउँ पाएन। यदि यो देशमा बनाउनेहरू मुख्य हुन् भने उनीहरू किन कहिल्यै यो देशको मुख्य समाचार बनेनन्? त्यसपछि हामीले निर्णय गर्यौं, हाम्रो कार्यक्रमको केन्द्रमा जनता र उहाँहरूको दुःख र समस्या हुनेछन्। तर हामी जनताका समस्या र दुःख देखाउने मात्रै छैनौं, बरु जनताले फेरि त्यही दुःख देख्न नपरोस् भनेर काम गर्नेछौं। अनि यसरी सुरु भयो सीधा कुरा जनतासँगको यात्रा।